हेलो एभ्रिवान, आज चाहिँ मैले नयाँ टोनर ल्याएको थिएँ क्या। यो चाहिँ प्लमको टोनर मैले युज गर्थेँ अनि यो सक्यो नि त, अनि त्यो भएर मैले चाहिँ यसलाई चाहिँ चेन्ज गरेर यो लिएको छु। यसमा चाहिँ नाइसिनामाइड हुँदो रहेछ अनि राइस वाटर हुँदो रहेछ अनि tighten pores and brighten skin भनेर लेखेको छ होइन। यसमा पनि सेम नै रहेको छ, तर यसमा चाहिँ हाइलुरोनिक एसिड रहेको छ। तर मलाई चाहिँ राइस वाटर राम्रो हुन्छ भनेर सुनेको थिएँ नि त, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो राइस वाटरवाला चाहिँ लिएर आएको छु आज चाहिँ। Let's try it होइन। चस्मा निकाल्नुपर्छ, चस्मा बिना केही देख्दिनँ, तर पहिला चाहिँ यो चलाउँथेँ। Let's see यसले चाहिँ कस्तो काम गर्छ है। ओके, इन्ग्रिडियन्ट्सले पनि हुन्छ नि त। मेरो चाहिँ नाकमा चाहिँ पोर्सहरू छ क्या, अनि नाइसिनामाइडले चाहिँ पोर्सको लागि पनि काम गर्छ भनेर सुनेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि पनि। अनि टोनर भनेको त मेन भनेको यो पोर्सकै लागि हो नि त, त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ म टोनर युज गर्न थालेको छु। प्लमकै हो, तर म चाहिँ स्विच गरेको है। यो पनि ठिकै थियो। यो पालि जाडो महिनामा मेरो स्किनहरू त्यति धेरै फुटेन पनि, त्यस्तो ब्रेकआउट्स पनि खासै भएन पनि, खासै मेरो ब्रेकआउट्स त हुँदै हुँदैन नै, तर पनि त्यस्तो मलाई स्किनले प्रब्लम दिएन भनौँ न यो वर्ष चाहिँ, किनभने यो वर्ष मैले स्किन केयरमा धेरै उयो गरेँ नि त, इन्भेस्ट गरेँ नि त, त्यो भएको कारणले। Let's apply. ए यो त कसरी गर्छ? ओके, यो निकालिदिउँ ल। ओके, यो अलिक चिप्लो हुँदो रहेछ कि क्या हो? योभन्दा चाहिँ यो अलिक चिप्लो रहेछ। ओके, चिप्लो, ए यो अलिक चिप्लो रहेछ। नाइसिनामाइडले गर्दा हो कि क्या हो? अरू बेला यस्तो चिप्लो हुँदैन थियो मेरो। ओके, ओके, उब्रेको चाहिँ मजाले हातमा लाउँछु, हातलाई पनि केयर चाहियो नि होइन। ओके, यो चाहिँ चिसै हुँदाखेरि चाहिँ म चाहिँ यो लाउँछु ल। यो के भन्छ टोनर चिसै हुँदाखेरि चाहिँ यो स्नेल म्युसिनको लाउँछु, 2 पम्प मात्रै लाउँछु स्नेल म्युसिन। अब उब्रेको हातमा, अब यसलाई सुक्नु दिन्छु ल। स्नेल म्युसिन लगायो अनि यसलाई सुक्नु दिने। ओके, हेलो एभ्रिवान, मैले स्नेल म्युसिन लगाएको छु होइन। स्नेल म्युसिन यो सुक्दा सुक्दै चाहिँ मलाई यो अस्ति नै मैले यसलाई चाहिँ के भन्छ लिपस्टेन यो लिएको थिएँ। यो चाहिँ मैले प्रिटी क्लिकबाट लिएको थिएँ ल। यो पनि अनबक्सिङ गर्छु। यो 3100 को हो क्या, यो रेटिनल आई क्रिम हो। अनि सबैजनाले मेरो आँखाको लागि चाहिँ म स्माइल गर्दाखेरि धेरै चौरी पर्छ नि त, अनि रेटिनल युज गर भनेर भन्नुभएको थियो नि त, त्यही भएर 3100। यो चाहिँ नि यति पपुलर रहेछ कि एक सेकेन्डमा एउटा बिक्छ अरे क्या, मैले सुनेको चाहिँ है। I don't know, मैले पनि टिकटकको भिडियोहरू हेरेरै थाहा पाएको। अनि यो चाहिँ आरओसीको आई क्रिम हो, रेटिनल करेक्सन लेखिरहेको छ, रेटिनल यो चाहिँ होइन। अब आई क्रिम चाहिँ आजदेखि म स्टार्ट गर्न लाग्दैछु। अनि आई क्रिम चाहिँ फर्स्टमा टोनर अनि सिरमहरू लगाइसकेपछि चाहिँ आई क्रिम लाउनुपर्छ भनेर मैले चाहिँ भिडियोहरूमा देखेको थिएँ। अनि यो चाहिँ 3100 अनबक्सिङ, यो मेरो बर्थडे गिफ्ट पनि थियो मेरो बोयफ्रेन्डबाट होइन। 3100 पर्छ नि त।
यत्रो सानोलाई 3100, म त मर गई रे। ओके, आज चाहिँ मेरो नयाँ नयाँ सामान फेरि अनबक्सिङ टाइपको रहेछ आजको दिन चाहिँ। ट्याक्क यो चाहिँ कसरी खोल्छ हौ? कहिले नचलाएको पनि के गर्नु त आउँदैन क्या, खोल्नुहरू पनि आउँदैन क्या। ओके, जसरी आउँछ त्यसरी होइन, फर्स्ट टाइम गरेको कुराहरू त अब आउँदैन नि त। यो पनि मैले फर्स्ट टाइम किनेको हो क्या। यो चाहिँ मलाई 350 जस्तै परेको थियो होला। अनि कलर टिन्टिङ रहेछ, ग्लस रहेछ, लिप्स क्र्याकी क्र्याकी भइरहेछ। Let me apply this one. यो चाहिँ एलए कलर्सको ल। स्मेल पनि मिठो आइरहेछ। यसमा यो कुन हो? स्ट्रबेरीको रहेछ, स्ट्रबेरीको। हुन त स्मेलले पनि थाहा पाइन्छ, तर पनि मैले तपाईँलाई यो देखाइदिएँ क्या। ओके, अब चाहिँ म यो युज गर्नेछु। अरू बेला चाहिँ म भ्यासलिन युज गर्थेँ क्या। हुन त छन त छ लिप ग्लसहरू, अरू पनि छन् चाहिँ छ, तर पनि। Okay, this is my first day of applying eye cream. आऊ, यस्तो हुन्छ कि, त्यही भएर नि फर्स्ट डेमा चाहिँ जहिले मिस्टेक हुने। कसरी लाउने कोसिस गर्दै थियो फर्स्ट डे है, यसरी नै लाउनु भनेर भनेको थियो, यसरी नै होला होइन। फाइन लाइन्सहरू चाहिँ स्मुथ गरिदिन्छ अरे फर्स्ट एप्लाईमै भनेर सुनेको थिएँ। Let's see. एकदम महँगो छ यो 3100। अब जति निक्ल्यो त्यति त लाउनै पर्यो होला, अब के गर्नु, धेरै लायो नि। ओके, निक्ल्यो नि त मिस्टेक, मैले धेरै निचोरी पठाएछु। ओके, let's चाहिँ अब एक हप्ता युज गर्छु अनि होइन म रिभ्यू दिन्छु ल, एक हप्तामा चाहिँ कतिको चेन्जेस आउँछ होइन। मेरो फाइन लाइन्सहरू छ नि त मेरो त अलिअलि अलिअलि नै धेरै नै होला, मान्छेले कमेन्ट गरे अनुसार त ए म त कति नै बुढी भइसक्यो जस्तो लाग्छ। अहिले त यो टिकटकले गर्दाखेरि आमामामा कति धेरै सामान किनेको छु मैले टिकटकले गर्दा, थाहा छ। यो त्यसपछि टोनर, यो टिकटकले गर्दाखेरि सामान। अब स्किन हुनु त आफ्नो लागि पनि हो, स्किन केयर, आमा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  यो सबै सामान मैले टिकटकले गर्दा किनेको। अब के भन्छ, सबैजनाले बुढी भयो बुढी भयो भन्छ नि त। ओके, अब आज फर्स्ट डे हो होइन, आज फर्स्ट डे हो। Let's see कतिको काम गर्छ। एक हप्ता म ट्राई गर्छु, एक हप्ता लाउँछु अनि फाइन लाइन्सहरू ठिक छ। ओके, let's see, अब यसको रिभ्यू चाहिँ एक हप्तामा आउँछ है, कस्तो हुन्छ। ओके, यहाँ लेखेको रहेछ क्या, apply in small dots around the eye area and gently smooth until thoroughly absorb. यसरी चाहिँ स्मुदिङ गर्नुपर्ने रहेछ, यसरी लाउनु पर्ने रहेछ जबसम्म चाहिँ त्यो स्प्रेड मजाले हुँदैन, थरोली एब्जर्ब भनेर चाहिँ यहाँ जबसम्म यो फेसले सोक गर्दैन तबसम्म चाहिँ यसरी एप्लाई गर्नुपर्ने रहेछ। अब डट डटले लाउनुको लागि त पिचिक्क निक्ली त गयो, के गर्नु होइन। ओके, आई क्रिम लगाइसक्यो, अब यसलाई एकछिन अलिकति उयो गरिदिने अनि त्यसपछि चाहिँ म मोइस्चराइजर लाउँछु ल। अनि त्यसपछि मोइस्चराइजर लगाइसकेपछि चाहिँ अनि सनस्क्रिन लाउँछु अनि सक्यो। ओके, अब चाहिँ मोइस्चराइजर लगाऊँ। मोइस्चराइजर चाहिँ यति लिने अनि सबै इभनली अनुहारमा स्प्रेड गरिदिने। मोइस्चराइजर त लाउनु आइहाल्छ होइन। ओके, पुट अ मोइस्चराइजर। उब्रेको मोइस्चराइजरलाई चाहिँ फेरि हातमा लाउने, अब यसलाई चाहिँ सोक हुनु दिने होइन। यसरी हाँस्दाखेरि चाहिँ धेरै चौरी पर्छ क्या, यसरी हाँस्दा न त यसरी बोल्दा ओर्दा त त्यस्तो उयो छैन नि त।
नहाँसी बस्नुपर्ने रहेछ अब टिकटकमा भिडियोहरू बनाउँदा चाहिँ क्या, नत्र त सबैजनाले कमेन्ट गरेर गरेर है। ओके, म चाहिँ अब सनस्क्रिन लाउँछु, डक्टर जेकेको लाउँछु। डक्टर जेकेकोले चाहिँ वाइट कास्ट छोड्छ नि त, अनि अब म त गोरी नै छु नि त, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो साह्रो उयो लाग्दैन। ननिक्लेको। अनि अब गोरो मान्छेलाई त त्यस्तो साह्रो फरक पर्दैन। तर अब यो सकेपछि चाहिँ म अर्को चेन्ज गर्छु होला। यो मैले 4 डब्बा जति सकाइसकेँ, अब मलाई चाहिँ यसले चाहिँ पुग्यो। अब नेक्स्ट लाउँछु होला। अब यो सकाउने तर 3-4 महिना लाग्छ होला, लेट्स चाहिँ 2-3 महिना त लाग्छ। Let's apply our sunscreen. Sunscreen चाहिँ म यसरी लाउँछु है, अनि मजाले ब्लेन्ड गर्नुपर्छ क्या यसलाई चाहिँ। फेरि यसरी लाउँछु, मजाले ब्लेन्ड गर्नुपर्छ। धेरै निकालिहालेछु, के गर्नु, कोही कोही बेला त धेरै निकालेकोलाई मम्मीलाई लगिदिन्छु नि त, मम्मी प्लिज लगाइदिनु न, धेरै निकालेछु भन्ने। सनस्क्रिन चाहिँ लाउनु नै भन्छ नि त सबैजनाले, त्यही भएर। ओके, अब म सनस्क्रिन एप्लाई गरिसक्छु अनि I will be back. के मैले चाहिँ सनस्क्रिन लगाइसकेँ। म चाहिँ सनस्क्रिन चाहिँ दिनमा एकचोटि मात्र लाउँदैछु, किनभने अब यो अहिले चाहिँ पर्दा खोलिरहेछ नि त, अनि यो लगाइसकेपछि पर्दा सर्दा बन्द गऱ्यो, घरमै बसेर मोबाइल चलाउने काम मात्रै गर्छु नि त। अब बाहिर जानु पऱ्यो भने चाहिँ अब एप्लाई गरिन्छ होइन, तर घरभित्र बस्दाखेरि चाहिँ अब म कोठाभित्र बसिरहेको हुन्छु, अनि दिनमा एकचोटि मात्रै एप्लाई गर्दैछु। Maybe I should start reapplying होइन। स्किन चाहिँ यस्तो छ। ओके, अब यो उब्रियो, मैले के गर्ने होला यसलाई, अब मम्मीकोमा गएर मम्मीलाई लगाइदिनुपर्छ होला कि हातमै लगाइदिउँ, आज चाहिँ हातमै लगाइदिन्छु नि त ल। ओके, यस्तो हुन्छ क्या, प्रोडक्ट धेरै निक्ली पठाइजान्छ कि, अनि त्यसपछि केमा युज गर्ने केमा युज गर्ने हुन्छ। हुन त म हातमा पनि प्रायः प्रायः युज गर्ने राखेको हुन्छु, त्यही भएर पनि अब हात चाहिँ अलिक ठ्याक्कै अलिक स्मुथ नै छ क्या। धेरै भएको प्रोडक्ट जति चाहिँ अब हातमा र घाँटीमा। ओके, आजदेखि चाहिँ मैले रेटिनल लाउन थालेको छु। Let's see कस्तो काम गर्छ, म तपाईँहरूलाई अपडेट गराउनेछु। Okay, this is it for the skin care आजको लागि। सबै सामान देखाएको देखाइ गर्नु पर्यो, पैसा खर्च भएको छ नि त। Okay, thank you so much for watching, bye bye, see you next video. आज चाहिँ नयाँ सामान खोल्ने दिन रहेछ। आज मैले यो पनि नयाँ सामान खोलेको, यो पनि नयाँ सामान खोलेको, यो पनि नयाँ सामान खोलेको। अब यो मेरो सनस्क्रिन पनि सकिरहेछ। Let me open this one, अनि यो पनि आज लगाउने। यसको प्राइस कति लेखेको छ यहाँनिर? 1450 होइन, त्यो कता हरायो? हेर्दा यहाँ लेखेको छ, यहाँ लेखेको त 1450 ट्याक्कै यहाँनिर। Okay okay okay,